नाम सीता पुन मगर। पहिला टाढा जानु पर्थ्यो, अहिले चाहिँ सहज रूपमा नै हामीले अब मलहरू लिन पाएका छौँ। अनि बिउ बिजनहरू पनि सहकारीद्वारा नै अब हामीले अनुदानमा अनि त्यस्तै फ्रीमा पनि पाएका छौँ अनि लिएका छौँ दिनुभएको थियो। अनि सहकारीद्वारा नै सीमित नेपालले पनि सहयोग गरेर अनुदानमा हामीले पावर टिलरहरू अनि सिँचाइहरू पनि पाएका छौँ। सहकारीबाट धेरै राम्रो भएको छ, राम्रो भएको छ हामीलाई। मल अब लिनको लागि टाढा जानु पर्थ्यो, अहिले बाहिरको भन्दा अहिले कममा पनि मूल्यमा पनि पाइरहेको
जुन यो सहकारीमा आइसकेपछि प्राविधिकहरू यहाँको घर दैलोसम्मै जानुहुन्छ अनि कुन समयमा कुन मलको अथवा कुन विषादीको प्रयोग गर्ने भनेर पनि सिकाउनुहुन्छ।
छ। जानुहुन्छ। हजुर, सिकाउनुहुन्छ।
के के भन्नुहुन्छ उहाँहरू?
अब मलहरू युरिया डिएपी यति कट्ठामा, एक कट्ठामा यस्तो 2 किलो अनि युरिया 4 किलो डिएपी भनेर यसरी मिलाएर हाल्ने भन्नुहुन्छ। अनि पोटासहरू पनि राम्रोसँग मिलाएर हाल्ने भन्नुहुन्छ खेत अनुसारले।
म लम्की चुवा 5 राजीपुर। यस सहकारीबाट हामीले, मेरो नाम भीमसेन पुन, राजीपुर।
यहाँको नाम भनिदिनुहोस् न।
यो सहकारीबाट हामीले मलहरू सहजै रूपमा पाइरहेछौँ। अनि यस सहकारीबाट हामीले ऋण पनि गाउँघरकोबाट अलिक कमै छ यहाँको ऋण। यस सहकारीबाट मैले पनि ऋण लगेर आफ्नो होटल व्यवसाय गरेको छु र त्यसै होटल व्यवसायबाट अहिले मैले हालै अटो किनेको छु।
मेरो नाम तुलसा घरती हो, घर राजीपुर।
घर, सहकारीको नाम?
सहकारीको नाम असल सिर्जना कृषि सहकारी।
यो सहकारीबाट कसरी मल बिउ बिजनहरू प्राप्त गरिरहनु भएको छ, मल खादहरू?
सहकारीबाट अब सहजै अब प्रयोग गरिरहेका छौँ। अब अरूभन्दा सुपथ मूल्यमा पाइन्छ। अब हामी पहिला टाढा टाढा जान्थ्यौँ भने चाहिँ अब आफ्नै सहकारीमा आफ्नै उसमा पाउँछौँ,
सजै भएको छ।
सहजै भएको छ।
मेरो नाम महादेव जैसी।
के छ यो सहकारीबाट समिट परियोजना लागू भइसकेपछि तपाईहरूले बजार मूल्यभन्दा कसरी चाहिँ मल बिउ बिजन यो सहकारीबाट प्राप्त गरिरहनु भएको छ र खोजेको समयमा, खेतीबारीमा चाहिएको समयमा मल खादहरू उपलब्ध हुन्छ कि हुँदैन?
समय समयमा उपलब्ध भइरहेका छ, त्यसो अभाव छैन यसपालि। गयो गत साल त अलि अप्ठ्यारो थियो, यसपालि चाहिँ सहज
सहज भएको छ।
सहज भएको छ।
के भन्न चाहनुहुन्छ यो मल बिउ बिजनको लागि?
मल विभाजन त अब भइरहनु पर्यो होइन, भइरहनु पर्यो। के अरे उपभोक्ताहरूलाई समयअनुसार सबै उपभोक्ताहरू अलि मिलिरहेका छ। यसको लागि हामी यो संस्थालाई धन्यवाद दिन चाहन्छौँ।